2021को वर्षमा लास्ट युएलबी इलेक्सन्स भएको थियो, पञ्चायत इलेक्सन्स भएको थियो। अनि जति पनि काउन्सिलर्स, जति पनि रिप्रेजेन्टेटिभ्सहरू इलेक्ट हुनुभएको छ, उहाँहरूको टर्म चाहिँ यो आउने मार्चमा समाप्त हुँदैछ अनि त्यसको बादमा फ्रेस इलेक्सन्स कल हुने यो सम्भावना छ। त्यसै कारण यही प्रक्रियामा अहिले स्टेट इलेक्सन कमिसन अनि एसकेएम सरकारले धेरै चेन्जेसहरू ल्याउने, धेरै मेजर चेन्जेस ल्याउने काम गरिरहेको रहेछ। तर यो कुरामा चाहिँ के ट्रान्सपेरेन्सी नल्याइकन, जनतालाई अन्धकारमा राखेर अनि कुनै पोलिटिकल पार्टिजहरूलाई कन्फिडेन्समा नलिकन, पब्लिक हियरिङ नगरिकन चाहिँ यो चेन्जेसहरू ल्याउने काम भइरहेको हामीले जानकारी पायौँ। अनि यही सन्दर्भमा चाहिँ म केही कुरा राख्न चाहन्छु, किनभने यो जानकारी चाहिँ सबै सिक्किमेली जनताकोमा हुनुपर्छ, स्पेसली अर्बन एरियाजको जति पनि रेजिडेन्ट्सहरू हुनुहुन्छ, तपाईँहरूलाई यो इन्फर्मेसन हुनुपर्छ, किनभने तपाईँहरू नै गएर इलेक्सन प्रोसेसमा जानुपर्छ, तपाईँहरू नै गएर आफ्नो काउन्सिलर्सहरू चुन्नुपर्छ भनेर चाहिँ म यो एक दुईवटा कुरा राख्ने अनुमति म तपाईँहरूको अगाडि चाहन्छु। फर्स्ट अफ अल, तपाईँहरूलाई याद छ कि 2019को अगाडि जब एसडिएफ पार्टी सरकारमा थियो, त्यति बेला जति पनि युएलबी इलेक्सन्स, पञ्चायत इलेक्सन्स हुन्थ्यो, त्यो सबै पार्टी बेसिसमा हुन्थ्यो। अनि एसकेएम पार्टी त्यति बेला अपोजिसनमा हुँदाखेरि पुरै अफवाह फैलायो कि पार्टी बेसिसमा हुनु हुँदैन, नन पार्टी बेसिसमा हुनुपर्छ, इन्डिपेन्डेन्ट प्रकारले गर्नुपर्छ, किनभने पार्टी बेसिस हुँदाखेरि चाहिँ पोलिटिकल पार्टिजको साह्रो दबदबा हुन्छ, जनतामाथि प्रेसर हुन्छ अनि उहाँहरूले फ्रिली आफ्नो रिप्रेजेन्टेटिभहरू इलेक्ट गर्नु सक्दैन भनेर चाहिँ यो कुराले गर्दाखेरि उहाँहरूले भन्यो कि पार्टी बेसिसदेखि हामी नन पार्टी बेसिसै गर्नुपर्छ भनेर। त्यो प्रकारले सिक्किमको जनताको अगाडि उहाँहरूले आफ्नो कुरा राख्यो। अनि त्यस्तै प्रकारले 2021को वर्षमा नन पार्टी बेसिसमा इलेक्सन्स पनि, युएलबी इलेक्सन्स साथै पञ्चायत इलेक्सन्स दुइटै नन पार्टी बेसिसमा होल्ड पनि गर्यो। तर इन रियालिटी हामीलाई याद छ, सिक्किमको